छ सबैजनालाई आजको नयाँ भिडियोमा। आजको भिडियोमा हामी स्वस्तिक लघुवित्तको आइपिओको बारेमा छलफल गर्नेछौँ। सर्वप्रथम यसको हामी विस्तृत रूपमा कम्पनी हेर्छौँ, त्यसै गरी पुँजी संरचना, नाफा हेर्छौँ, क्रेडिट रेटिङ, वित्तीय जोखिम, त्यसै गरी सञ्चालनको क्षेत्रहरू कुन कुन ठाउँमा सञ्चालित छ, त्यसै गरी यो चाहिँ मर्जरमा पनि जाने कोसिस गरेको थियो त्यो हेर्छौँ अनि वित्तीय रिपोर्ट हजुर राम्रोसित हेर्छौँ। सर्वप्रथम हामी हेर्छौँ यसको संरचना। चुक्ता पुँजी 3 करोड 46 लाख किता रहेको छ। असार 2080सम्म आइपिओ जारी गरिसकेपछि 4 करोड 26 लाख हुन आउँछ र 80,000 किता प्रति 100 रुपियाँमा आइपिओ निष्कासन गर्नेछ। अब कुल रकम उसले आइपिओबाट 8 करोड सङ्कलन गर्नेछ। आइपिओ निष्कासन तथा बिक्री प्रबन्धकको रूपमा नोबेल इन्भेस्टमेन्ट ब्याङ्किङ रहेको छ। यसले चाहिँ सेभेनबाट आइपिओ निष्कासनको अनुमति पाइसकेको छ। पाइसकेपछि अब कम्पनीले 80,000 किता आइपिओ निष्कासन गर्नेछ। पहिलो चरणमा वैदेशमा रहेका नेपालीहरूको लागि, त्यसै गरी दोस्रो चरणमा सर्वसाधारण म्युचुअल फन्ड र कर्मचारीको लागि रहनेछ। नाफा र वित्तीय आयमा हेर्छ भने चाहिँ खुद नाफा दोस्रो त्रैमासिक 2079 ओसीसम्ममा चाहिँ 13,80,000 रहेको छ भने 2080-81को पहिलो त्रैमासिकको नाफा भनेको 1,40,000 रहेको छ र प्रति सेयर आय अर्निङ पर सेयर चाहिँ 8.03 रहेको छ र क्रेडिट रेटिङले चाहिँ आइक्रा स्टार रेटिङ नेपालले चाहिँ बी प्लसको रेटिङ दिएको छ। अब यसमा चाहिँ उच्च जोखिमको सम्भावना, त्यसै गरी नकारात्मक प्रभाव पनि रहनेछ भनेको छ। अनि वित्तीय जोखिमहरूमा चाहिँ उच्च जोखिम लघुवित्त कर्जाहरूमा चाहिँ उधारकर्ताहरूले चाहिँ सही समयमा भुक्तानी नगर्ने, प्रतिस्पर्धा नेपालका अन्य लघु वित्त कम्पनीहरूसँग तीव्र प्रतिस्पर्धा, आर्थिक संवेदनशीलता नेपालको आर्थिक उतार चढावको प्रदर्शनले चाहिँ प्रभाव पार्छ। त्यसै गरी अब संस्थाहरूसँग विभिन्न व्यक्तिहरू मुछिएको कारणले गर्दा तिनीहरूको नाम लिएर संस्थालाई असर पर्न सक्छ। अनि सञ्चालनको क्षेत्रमा चाहिँ शाखा 12वटा शाखा रहेका छन् 10वटा जिल्लामा सिराहा, सप्तरी, महोत्तरी, धनुषा, सर्लाही, रामेछाप, सिन्धुली, उदयपुर, ओखलढुङ्गा र खोटाङ रहेका छन्। अनि सेवामा चाहिँ लघु कर्जा, त्यसै गरी बचतका विभिन्न कुराहरू, विभिन्न बचतहरू, त्यसै गरी वञ्चित समुदायहरूसँग चाहिँ विभिन्न वित्तीय सेवा भनेको चाहिँ मार्जिनलाइज कम्युनिटी भन्यो होइन। अनि विस्तार योजना थप शाखाहरू विस्तार गर्ने। अनि यो चाहिँ मर्जरको प्रयास पनि गरेको थियो यसले चाहिँ समाज लघुवित्तसँग 2020मा, तर स्वाप रेसियो चाहिँ 1:1को स्वाप रेसियो थियो, तर यो समाज लघुवित्तका सेयर होल्डरले चाहिँ साधारण सभामा विरोध गरेको कारणले मर्ज पनि भएन। नाफा यहाँ हामीले हेरिसकेका थियौँ, नाफा घटेको छ। तपाईँले यो हेर्न चाहनुहुन्छ भने चाहिँ हाम्रो डिस्क्रिप्सन बक्समा पनि छ। अनि यो चाहिँ घ वर्गको लघुवित्त कम्पनी, लघुवित्त कम्पनीहरू सबैजसो घ वर्गकै नै हुन्छन्। अनि यो स्थापना भएको 2075 चैत 12 गते रहेको छ। यस्तै यस्तै नयाँ नयाँ जानकारीमूलक भिडियोको लागि हामीसँग।